एक्जाममा फर्मल लेटर लेख्ने प्रश्न, ओहो, सधैँ तनाव दिन्छ नि, होइन त? तर सोच्नुहोस् त, के यसमा पुराको पुरा नम्बर ल्याउन सकिएला? पक्कै सकिन्छ। आज हामी यही प्रश्नलाई एकदमै सजिलो तरिकाले कसरी समाधान गर्ने भनेर हेर्दैछौँ। ल, सुरु गरिहालौँ है त।
हो, यही हो त्यो प्रश्न। जङ्क फुडको असरबारे सम्पादकलाई पत्र लेख्ने। हेर्दा त कस्तो लामो, अलि झ्याउ लाग्दो देखिन्छ। तर विश्वास गर्नुहोस्, आजको यो छलफलको अन्त्यसम्ममा यो प्रश्न त सबभन्दा सजिलो लाग्न थाल्नेछ।
कुनै पनि उत्तर लेख्न हतार गर्नुभन्दा पहिले एकछिन रोकिएर सोचौँ, आखिर यो प्रश्न किन सोधियो होला? कुरो के हो भने सम्पादकलाई पत्र लेख्ने कुरा परीक्षामा नम्बर ल्याउनुको लागि मात्रै होइन, यो त आफैमा एउटा एकदमै महत्त्वपूर्ण सिप हो।
वास्तवमा भन्नुपर्दा यो त सार्वजनिक बहसमा भाग लिने एउटा तरिका हो। सोच्नुहोस् त, आफ्नो टोल छिमेकको कुनै समस्याबारे सिधै सम्बन्धित निकायको ध्यान खिच्न सकिन्छ। भनेपछि यो त एउटा शक्तिशाली हतियार जस्तै भयो नि, होइन र?
अनि हो, यो कुनै अप्सनल कुरा पनि होइन, यो त पाठ्यक्रमको एकदमै मुख्य हिस्सा हो। करिक्युलममै फर्मल लेटर्स लेख्ने सिप अनिवार्य छ भनेर तोकिएको छ। भनेपछि यसबाट भाग्ने कुनै ठाउँ नै छैन।
अब लागौं सबैभन्दा महत्त्वपूर्ण कुरातिर, त्यो हो फर्म्याट अर्थात् ढाँचा। फर्मल लेटरमा ढाँचा मिल्यो भने आधा काम त्यहीँ सकिन्छ। यदि यो 7 चरणको संरचनालाई हुबहु पछ्याइयो भने नम्बर काट्ने ठाउँ नै बाँकी रहँदैन, पक्का हो।
यो चेकलिस्टलाई चाहिँ दिमागमा ट्याटु नै बनाएर राख्दा हुन्छ। सेन्डर्स एड्रेसबाट सुरु गरेर कम्प्लिमेन्ट्री क्लोजसम्म यी सातवटै स्टेपहरू लाइन बाई लाइन क्रम मिलाएर लेख्नै पर्छ। एउटा पनि तलमाथि भयो कि नम्बर गयो। त्यसैले यसमा एकदमै होसियार हुनुपर्छ है।
ल, ढाँचा भनेको त पत्रको हड्डीको संरचना, मतलब कंकाल मात्रै हो। अब यसमा ज्यान भर्ने, यसलाई जीवन्त बनाउने काम त भाषाले गर्छ। सही र अलि दमदार शब्दहरू प्रयोग गरियो भने आफ्नो उत्तर अरूको भन्दा छुट्टै र उत्कृष्ट देखिन्छ।
यहाँ हेरौँ त, ब्याड इफेक्ट्स लेख्नु र डिट्रिमेन्टल कन्सिक्वेन्सेस लेख्नुमा कति फरक पर्छ। सुन्दा नै कस्तो दमदार सुनिन्छ, होइन? र सबैभन्दा गजबको कुरा के थाहा छ? यी शब्दहरू खोज्न अन्त कतै जानै पर्दैन। पाल्पेबली होस् वा इम्प्लोर, यस्ता शब्दहरू आफ्नै किताबको पछाडिको ग्लसरीमा भेटिन्छन्। हामीले याद मात्र नगरेको हो। यो वाक्य, यसलाई त घोटेर याद गर्दा हुन्छ। यो पत्र सुरु गर्ने एउटा जादुई मन्त्र जस्तै हो। "Through the esteemed columns of your newspaper, I wish to draw the attention" यति लेख्ने बित्तिकै चेक गर्ने मान्छेलाई "लौ, यसलाई त फर्मल लेटर लेख्ने तरिका राम्ररी थाहा रहेछ" भन्ने पर्छ। यी केही रेडिमेड वाक्यांशहरू हुन्। यिनीहरूलाई आफ्नो राइटिङ टुल किटको हतियार सम्झिनुहोस्। समस्याको बारेमा बताउनु पर्यो कि समाधानको सुझाव दिनु पर्यो कि, यस्ता वाक्यांशहरू झिक्यो, प्रयोग गर्यो, यिनले पत्रलाई एकदमै प्रोफेसनल र दमदार देखाइदिन्छ। ल, अब सिद्धान्तको कुरा धेरै भयो, अब पालो हो प्र्याक्टिसको। हामीले अहिलेसम्म सिकेका सबै कुराहरू, त्यो फर्म्याट, ती दमदार शब्दहरू अनि ती वाक्यांशहरू सबैलाई प्रयोग गरेर त्यो बोर्ड परीक्षाको प्रश्नलाई सुरुदेखि अन्त्यसम्म लेखेरै हेरौँ न त।
ल, प्रश्नलाई फेरि एकपटक राम्ररी हेरौँ। विषय जङ्क फुडको हानिकारक असर, अनि यसमा युवाहरूको भूमिकाबारे पनि लेख्नुपर्छ भनेर किटान गरिएको छ। शब्दसीमा छ लगभग 180 शब्द। भनेपछि धेरै गफ गर्ने ठाउँ छैन, एकदमै टु the point र सटिक हुनुपर्छ।
ल, सुरु गरौँ पत्रको हेडरबाट। फटाफट बनाऊ है। सबैभन्दा माथि आफ्नो ठेगाना, त्यसको ठिक तल मिति, अनि त्यसपछि सम्पादकको ठेगाना, त्यसपछि आउँछ सब्जेक्ट अनि डियर सर स्ल्यास म्याडम। याद रहोस्, यो क्रम तलमाथि हुनै हुँदैन।
अब आयो पहिलो अनुच्छेद, यानि इन्ट्रोडक्सन। यहाँ घुमाइफिराई कुरा गर्ने होइन, सिधै विषयमा प्रवेश गर्ने। हामीले अघि याद गरेको त्यो शक्तिशाली वाक्य छ नि, हो, त्यही प्रयोग गरेर पत्र किन लेखेको त्यो उद्देश्य स्पष्ट पार्ने। मतलब जङ्क फुडको हानिकारक असरबारे आफ्नो गहिरो चिन्ता व्यक्त गर्न भनेर।
अब दोस्रो अनुच्छेदमा चाहिँ समस्यालाई अलि खोतल्नुपर्छ। जङ्क फुडले गर्दा मोटोपना, कुपोषण जस्ता समस्याहरू कसरी बढिरहेका छन् भनेर केही ठोस कुराहरू लेख्ने। यसो गर्दा आफ्नो कुरामा दम आउँछ, तर्क बलियो हुन्छ।
तेस्रो अनुच्छेद भनेको समाधानको लागि हो, खालि समस्या मात्र देखाएर हुँदैन। अनि प्रश्नले नै युवाको भूमिका भनेर सोधेको छ, त्यसैले यसमा विशेष ध्यान दिनु पर्यो। युवाहरू आफैले सचेतना अभियान चलाउन सक्छन्, स्कुल क्यान्टिनमा हेल्दी फुडको लागि आवाज उठाउन सक्छन् भनेर यस्तै ठोस सुझावहरू दिने।
अनि अन्त्यमा
चौथो अनुच्छेद यानि कन्क्लुजन। यहाँ आएर अहिलेसम्म भनेका सबै कुरालाई छोटकरीमा टुङ्ग्याउने र यो पत्र छापिएपछि सम्बन्धित निकायको कानमा अलिअलि बतास लागोस्, उनीहरूको निन्द्रा खुलोस् भन्ने आशा व्यक्त गर्दै एउटा दमदार अन्त्य गर्ने।
र सबैभन्दा अन्त्यमा योर्स सिन्सियरली वा योर्स फेथफुली लेखेर पत्र टुङ्ग्याउने अनि त्यसको तल आफ्नो नाम। तर एउटा कुरा, यदि प्रश्नमा कुनै नाम दिएको छैन भने परीक्षामा आफ्नो सक्कली नाम कहिल्यै नलेख्नुहोला। त्यसको सट्टा अ कन्सर्न स्टुडेन्ट वा यस्तै केही लेख्दा राम्रो हुन्छ।
ल, पत्र त पूरा भयो। अब हामीले लगभग सबै कुरा सिकिसक्यौं। अब परीक्षा हलमा छिर्नु अघि दिमागमा राख्नै पर्ने केही महत्त्वपूर्ण कुराहरूलाई एकपटक सरर रिभाइज गरौँ है त।
यो फाइनल चेकलिस्ट हो, एकदमै ध्यान दिनुहोला। पहिलो, सात भागको ढाँचा नबिगार्ने। दोस्रो, भाषा सधैँ फर्मल राख्ने। तेस्रो, शब्द संख्यामा ध्यान दिने। चौथो, तीन चारवटा भए पनि दमदार शब्दहरू घुसाउने। र सबैभन्दा महत्त्वपूर्ण, लेखिसकेपछि कम्तीमा एक मिनट लगाएर प्रुफरिड गर्ने। विश्वास गर्नुहोस्, त्यो एक मिनटले दुई तीन नम्बर जोगाइदिन सक्छ।
ल, अब यो सिप हात लाग्यो। र यो केवल परीक्षामा नम्बर ल्याउनको लागि मात्रै होइन। एकछिन सोच्नुहोस् त, आफ्नो समाजमा, आफ्नो वरिपरि यस्तो कुन मुद्दा छ जसमा साँच्चै परिवर्तन आवश्यक छ जस्तो लाग्छ? अब त्यसको लागि आवाज उठाउने एउटा शक्तिशाली औजार पनि छ।